के राजनीति नभएको क्षेत्र काहीँ पनि हुँदैन, घरभित्र पनि राजनीति हुन्छ, खालि त्यो कुन तरिकाले हुन्छ भन्ने कुराहरू हो होइन। त्यसले गर्दा डाइरेक्टली जिन्दाबाद र मुर्दाबादको नारा परानभित्र नदेखिए पनि देशको राजनीतिक परिवेशको कारणले चाहिँ समाजमा परेको असरलाई एकदमै डेप्थमा गहिरो ढङ्गले चाहिँ परानले बोल्छ।
क्वेसनै तपाईँको क्वेसनै कस्तो हो भन्नाले अब एउटा कलाकार भएको हिसाबमा त्यस्तो क्वेसन सोध्न पनि मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ पर्सनली होइन। किनभने जस्तो यो चलचित्रमा, यो परान चलचित्रलाई मैले कतिको आफ्नो आत्मसात लिएर चाहिँ प्राण दिन, एउटा क्यारेक्टरलाई चाहिँ एउटा प्राण भर्न चाहिँ कतिको कोसिस गरेको छु, कतिको न्याय दिएको छु भन्ने कुरा नै मेन पोइन्ट हो जस्तो लाग्छ कि हरेक कलाकारको लागि।
त्यो त्याग र समर्पणलाई घरिघरि अब अझै बिर्सिनु हुँदैन भन्ने खालको फेजमा दौडिरहेको। अनि हिजो भर्खर काठमाडौँ आइसकेपछि फेरि पनि एकपटक काठमाडौँलाई निहालेँ होइन। काठमाडौँले यति धेरै चिज देखेको छ नि होइन, काठमाडौँ स्वयंलाई हेर्दाखेरि अनि त्यो सबै विध्वंसहरू देखिराख्दाखेरि मनमा एक किसिमको उथलपुथल मचिरहेको छ कि। सो यो बिचमा मलाई आफैलाई एज अ अडियन्स तपाईँले सोध्नुहुन्छ कि तपाईँ नयाँ कुनै चलचित्र आउने बित्तिकै हेर्न जानुहुन्छ, म एज एन अडियन्स, म खालको अडियन्स चाहिँ म अलिकति टाइम दिन्छु होला।
अब एकदम त्यस्तो धेरै छैन, थोरै छ। तर उहाँले के भन्नुभएको छ भने यस्तो राम्रो भूमिका छ तपाईँको, तपाईँ आयो भने ताली बज्छ भन्नुभएको छ। अनि मैले चाहिँ होइन मेरो सिनमा ताली बज्छ भन्नुभयो।
उहाँ नआइकन त्यो कसैले पनि
अनि त्यहाँ सुटिङ गर्ने बेलामा पनि ल है ताली बजाउनुपर्छ है भनेर अनि आफैले ताली बजाएर एकचोटि एक्टिङ गरेको थिएँ मैले। अब कस्तो हुन्छ थाहा छैन।
सर्वप्रथम त परायण टिमलाई धेरै धेरै बधाई छ होइन। सुरुमा यता डिरेक्टरबाटै जानु मन लाग्यो मलाई।
Thank you.
नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ त्यस्ता धेरै मेकर्सहरू, डिरेक्टर्सहरू आइसक्नु भएको छन् होइन, जसले चाहिँ पहिला सिरियल्सहरू पनि डिरेक्ट गरेर आइसक्नु भएको छ होइन। एक हिसाबले चाहिँ के खालको पनि प्रतिक्रिया आउँछ भने सिरियलबाट आउने मान्छे जसले पनि फिल्म बनाउँछ अलिकति काहीँ न काहीँ त्यो सिरियलवाला भाव नै आइरहेको हुन्छ भनेर पनि भनिरहनु भएको हुन्छ। अनि त्यही भएर फिल्मलाई चाहिँ हेर्न जाने बेलामा पनि यो त सिरियल हो किन हेर्न जाने खालका प्रतिक्रियाहरू पनि आउँछन् होइन। तपाईँको कामबाट चाहिँ त्यो होला कि नहोला त्यो चाहिँ सुन्न चाहन्छु।
अब मैले आफ्नै चाहिँ प्रशंसा गर्दै म चाहिँ त्यो आरोपबाट चाहिँ मुक्त हुन्छु भनेर भन्नु त्यति उपयुक्त नहोला। म चाहिँ action speaks louder than voice भन्न चाहन्छु होइन। त्यस कारणले तपाईँहरूले यो आरोपबाट म मुक्त हुन्छु हुन्न भन्ने कुरा चाहिँ कार्तिक 14 गते हलमा गएर फिल्म हेरिसकेपछि यदि त्यसबाट म मुक्त भइनँ भने पनि मलाई चाहिँ सुझाव दिनुभयो भने सायद अर्को चलचित्रबाट म सुधार गर्नेछु। तर सकेसम्म कोसिस गरेको छु, किनभने अब लामो समयदेखि सिरियल मात्रै नभएर अरू सर्ट फिल्महरू त्यसै गरी म्युजिक भिडियोहरू मार्फत पनि मैले कथा भन्दै आइरहेको छु। अनि त्यसले गर्दाखेरि चाहिँ कोसिस गरेको छु त्योभन्दा चाहिँ अलिकति हुने।
के हुँदो रहेछ त अब फिल्म इन्डस्ट्रीमा आइसकिसके पछाडि चाहिँ एउटा निर्देशकीय हिसाबले चाहिँ जति खरिएका कलाकारहरू हुनुहुन्छ, विशेष गरी अब केकी दिदीकै कुरा गर्नुपर्दा, मदन बाकै कुरा गर्नुपर्दा होइन, उहाँहरूले त फिल्म इन्डस्ट्रीलाई एक हिसाबले त गहिराइबाट देखिसक्नु भएको व्यक्तिहरू हो नि त। अनि तपाईँ आफ्नो पहिला कदम पहिलो पाइला चालिरहँदाखेरि चाहिँ जुनियरवाला फिलिङ चाहिँ आउँथ्यो कि आउँदैन थियो, त्यो पनि सुनाउनु।
त्यो फिलिङ आयो भनेदेखि चाहिँ सायद मैले जे कथा भन्न खोजेको त्यो प्रोपरली भन्न सक्दिनँ होला होइन। अब उहाँहरू सिनियर हुनुहुन्छ, उहाँहरू लेजेन्ड एक्टरहरू हुनुहुन्छ, तर मैले कल्पना गरेको पात्र त्यो ठ्याक्कै मैले जे इमेजिन गरेको छु त्यही अनुसार नै उहाँहरूले चाहिँ त्यो भूमिका गर्नुपर्ने हुन्छ। त्यसकारण नै डाइरेक्टर चाहिँ क्याप्टेन हो नि त। त्यसले गर्दा मैले त्यो पात्रमा उहाँहरूलाई ल्याउने कोसिस गरेको छु र उहाँहरू सिनियर भएको कारणले चाहिँ सजिलैसँग मैले भन्न खोजेको कुरा र त्यो पात्र के हो भनेर उहाँहरूले सजिलैसँग बुझ्नु भएको छ र अत्यन्तै राम्रो तरिकाले न्याय गर्नुभएको छ।
यता यमन दादाले सोध्नुभयो, अघि नै मलाई एउटा दिमागमा एउटा एक्कासी दिमागमा एउटा प्रश्न खेल्यो कि सोध्न मन लागिहाल्यो है, अलिकति छोचो पो सर्नुपर्छ।
अलि बेसी
विशेष गरी अब मदन बाको फिल्मी करियरको यात्रा एक हिसाबले अलिकति स्लो डाउन त भएको छ, पक्कै पनि उहाँको त्यो कारणले गर्दा तपाईँले चाहिँ अलिकति बढी फिल्महरूमा काम पाइरहेको आफैलाई अनुभूति भइरहेको छ कि छैन भापाको हिसाबले?
मैले त्यस्तो धेरै फिल्म खेलेको छैन, मैले फिल्म खेलेको छैन। मलाई हाम्रो दीपक आचार्यले कहाँबाट सम्झिनु भयो त्यो थाहा छैन मलाई। जे होस् मैले त्यसो अब भनौँ न यो फिल्ममा मेरो भूमिका अब एकदम त्यस्तो धेरै छैन, थोरै छ। तर उहाँले के भन्नुभएको छ भने यस्तो राम्रो भूमिका छ तपाईँको, तपाईँ आयो भने ताली बज्छ भन्नुभएको छ। अनि मैले चाहिँ होइन मेरो सिनमा ताली बज्छ भन्नुभयो।
उहाँ नआइकन त्यो कसैले पनि
अनि त्यहाँ सुटिङ गर्ने बेलामा पनि ल है ताली बजाउनुपर्छ है भनेर अनि आफैले ताली बजाएर एकचोटि एक्टिङ गरेको थिएँ मैले। अब कस्तो हुन्छ थाहा छैन।
जस्तो स्टेज पर्फर्मेन्स गरिरहँदाखेरि पनि अझसम्म पनि महजोलको त्यो हुन्छ नि छापमा या फिर पाइलामा चाहिँ आफू अगाडि बढ्न नसकेको अनुभूति हुन्छ।
त्यस्तो छैन, सबैको जिन्दगीको आफ्नो आफ्नो ऊ हुन्छ होइन, एउटा उद्देश्य हुन्छ, गोल हुन्छ, अब मैले अब भनौँ न,
के छ त तपाईँको गोल सुन्नु न, के छ तपाईँको गोल?
गोलकिपरमा गोलै हान्ने हो भने चाहिँ नि, तर कस्तो भने अब पुगेला नपुगेला आफ्नो ठाउँमा रमाइलो भनेको चाहिँ नि जर्नीमा चाहिँ नि, जर्नी भनेको रमाइलो हुन्छ कि डेस्टिनेसन भनेको त्यस्तै हो। जर्नीमा हिँडिरहने हो। जर्नीमा जस्तै यो फिल्मको सुटिङको दौरानमा हामीले यति रमाइलो गरेका छौँ, यति रमाइलो, त्यो जिन्दगीभरि हामीले कहिले पनि बिर्सिँदैनौँ होइन। त्यसमाथि अब फिल्म पनि अब राम्रो हुनेवाला छ यो भएपछि त्यो पनि झन् बिर्सिँदैन होइन त।
कतिको गाह्रो हुन्छ जस्तै फिल्ममा पनि आबद्ध र एक हिसाबले चाहिँ बाबाको स्वास्थ्यका कारणले गर्दा एक हिसाबले केयर टेकर भएर पनि काम गर्नुपर्ने हुन्छ नि त। तपाईँहरूले त आफ्नो एउटा
टेयर केकर
रेस्पोन्सिबिलिटी छुट्टै हुन्छ नि त, कतिको गाह्रो हुन्छ छोरा र कलाकार दुइटैको हुन्छ नि पात्र निर्वाह गर्नु?
त्यस्तो हुँदैन। त्यस्तो अब सबैको छोराछोरीले आफ्नो बाबाआमालाई टेक केयर गरि नै हाल्छ, सबैको बाबाआमाले आफ्नो छोराछोरीलाई माया गरि नै हाल्छ। म मात्र छुट्टै होइन होइन। म चाहिँ देखेको कारण चाहिँ नि अब बुवालाई सबैले चिन्नुहुने, धेरै वर्षदेखि यो कला क्षेत्रमा लागेको भएर सबैले चिन्नु, धेरैले चिन्नुहुन्छ नि त। चिनेर अनि फेरि बुवाले पनि भनी पनि रहनुहुन्छ सबैलाई। त्यो भएको हिसाबले मात्र हो यो यमन त गजबकै गजबै आफ्नो बाउलाई त साह्रै माया गर्ने मान्छे रहेछ भनेर मान्छेले साथीभाइहरूले भनिराखेको हुन्छ। तर त्यसो होइन, सबैले आफ्नो आफ्नो मैले जति मेरो बुवालाई माया गर्छु, मैले जति मेरो आमालाई माया गर्छु, त्यत्तिकै नै हाम्रो के के अधिकारीजीले पनि गर्नुहुन्छ, उहाँले पनि गर्नुहुन्छ, हाम्रो दीपक आचार्यले पनि गर्नुहुन्छ होइन, सबैले नै गर्छ।
त्यो त सबैले नै गर्छ।
म चाहिँ खालि देखिएको मात्र बुवाको नामले गर्दा त्यति हो।
तपाईँको परान बाबा नै हो।
मेरो परान मेरो बाबा नै हुनुहुन्छ, बाबाको परान म।
के के कहाँबाट लिएर आयो? कसरी छोड्नु के क्वेसन बिर्सेँ मैले। विशेष त आज अलिकति अप्ठ्यारो परिस्थितिमा पनि हुनुहुन्छ है, कहिलेकाहीँ वार्डरोब मालफङ्सन गाह्रो भइरहेछ।
हजुर, खास गरी यो नाच्ने भन्ने स्केड्युल उहाँले हामीलाई सरप्राइज दिनुभयो, थाहा थिएन। नाच्ने भनिसकेपछि अलिअलि मात्र नाच्न आउँदैन, मलाई त जमर्को कसेर नाच्नुपर्ने त्यो सुरमा चाहिँ अलिकति म्यालफङ्सन भयो, बट it's okay. सबैजना परिवारै हुनुहुन्छ, सबैजना प्रोटेक्टिभ नै गर्ने खालको हुनुहुन्छ नि सर। So we all are family, Paran एउटा फ्यामिली जस्तै, सो केही छैन।
कृष्ण, अब तपाईँले अघि पनि भन्नुभयो फर्स्ट टाइम स्क्रिन सेयर गर्नुभयो
होइन, सेकेन्ड टाइम हो हाम्रो गीत थियो हाम्रो।
गीत एउटा पहिला हामीले एउटा म्युजिक भिडियो गरेको थियो, I think त्यो उसको फर्स्ट सेकेन्ड जस्तै भिडियो थियो होला है, जस्ट बिगिनिङ फेजको थियो।
हो।
सो अहिलेको टाइममा उहाँले पनि एक हिसाबले आफ्नो नाम हुन्छ नि एकदमै नेपालले इतिहास रच्ने गरी जुन चलचित्रमा आबद्ध हुनुहुन्थ्यो त्यो हिसाबले उहाँले आफ्नो नाम बनाइसक्नु भएको छ।
हजुर।
अभिनयको हिसाबले चाहिँ उहाँले आफ्नो नाम बनाउनु तपाईँको नजरबाट, किनभने तपाईँ आफै पनि एउटा सिनियर कलाकार होइन, कतिको सफल हुनुभयो तपाईँसँगै पार्ट टु पार्ट कतिको हुन्छ नि अभिनय गर्न सक्नुहुन्छ जस्तो एउटा सिनियरिटीको हिसाबले है?
होइन, त्यो फेरि मैले जज गरिराख्दाखेरि कति चिज राइट पनि हुँदैन, त्यो त कि चाहिँ टिममा डिरेक्टरले जज गर्ने कुरा भयो र अर्को कुरा चाहिँ अडियन्सले कसरी हेर्नुहुन्छ, पात्र कसले बाँचे, कतिको बाँचेको छ भन्ने कुरा हो होइन। र हामीले चाहेर पनि फिल्ममा त्यति धेरै फ्रेममा सँगै हुने मौका चाहिँ पाएको छैनौँ होइन। सो गीतमा नै जति देख्नुभएको छ, गीतमा र अलिअलि अरू सिन्सहरूमा देख्नुहुन्छ। र मैले जति पनि उसलाई पाएँ एकदम हाइली प्रोफेसनल, एकदम आफ्नो पात्रमा मात्र ध्यान हुने, फोकस हुने, जुन चाहिँ सबै कलाकारमा हुनुपर्ने गुण मैले अञ्जनामा पनि पाएको छु। नो वन्डर why उसले अहिले पाइरहेको सफलता, ऊ जुन बाटो लागिरहेको छ त्यसमा उसको हाई डेडिकेसन र उसको ट्यालेन्ट चाहिँ ठुल्ठुलो आवाजले नै कराउँछ। सो अझै आउने दिनहरूमा, because यो त उसको बिगिनिङ मात्रै हो नि त, सो आउने दिनमा अझै धेरै कामहरू उसले गर्दै जाँदाखेरि अझै आफूलाई परिपक्व गर्दै लिएर जान्छ। पक्कै मैले पनि परिपक्व गर्दै लिएर जानुपर्छ, सबैजनाले त्यही हो।
जस्तै फिल्म इन्डस्ट्रीमा पनि एक हिसाबले राजनीति छ भनेर भनिन्छ होइन, देशको राजनीतिमा जुन रेभोल्युसन आयो त्यो रेभोल्युसन चलचित्र क्षेत्रमा आउनु जरुरी तपाईँले देख्नु भएको छ?
I think film क्षेत्रमा मात्र होइन, हरेक घरको परिवारमा, हरेक क्षेत्रमा, हरेक इन्डस्ट्रीमा, हरेक कर्पोरेट फिल्डमा, एभ्रिवेयर जहाँ पनि politics directly, indirectly, smaller portion, bigger पोर्सनमा तपाईँले पाउनु नै हुन्छ क्या। पोलिटिक्स बिना सायद हामी यो ह्युमन साइकोलोजी हुन्छ नि, ह्युमन सिभिलाइजेसन अगाडि बढेदेखि नै हामीभित्र कता न कता पोलिटिक्स नै छ। त्यसले एउटा सिस्टमेटिक नेचर लियो होला हाम्रोमा होइन, डेमोक्रेसीको वेमा। अरू ठाउँमा अर्को तरिकाले छ होला, घरमा आफ्नो तरिकाले छ होला, त्यहाँ एउटाको वर्चस्व हुन्छ, एउटाको पावर प्ले हुन्छ।
होइन? त्यो सबै I think every ठाउँमा छ। यहाँले भने जस्तो रेभोल्युसन र चेन्ज चाहिँ जहाँ पनि जरुरत छ। एउटै कन्सटेन्ट हुने बित्तिकै त्यसले सबैजनालाई स्ट्याग्नेन्ट बनाउँछ, त्यो पावरको दम्बमा मान्छे रमाउन थाल्छ होइन? ह्युमनलाई बनाएकै त्यस्तो छ नेचरले जस्तो लाग्छ मलाई। त्यही भएर चेन्ज चाहिँ एकदमै जरुरी चिज हो र चेन्जलाई आत्मसात गर्न सकेन भने चाहिँ व्यक्ति पनि, समाज पनि र देश पनि कहीँ पनि पुग्दैन। त्यसरी जहाँ चेन्ज छ त्यो अनुसार आफूलाई अगाडि चाहिँ बढाउनुपर्छ।
अञ्जनाजीलाई पनि क्वेसन है, के छ अब परानलाई फेरि तपाईँ फिल्म इन्डस्ट्रीमा केही समय यता तपाईँले चाहिँ राम्रै काम गर्नुहुन्छ, तपाईँलाई लकी नायिका भनेर पनि धेरैजनाले सम्झने गरी पनि रह्यो। परानले फेरि पनि हुन्छ नि त्यो लकलाई साथ दिएर तपाईँलाई साथ दिएला तपाईँलाई के लागिरहेको छ?
होइन, क्वेसनै तपाईँको क्वेसनै कस्तो हो भन्नाले अब एउटा कलाकार भएको हिसाबमा त्यस्तो क्वेसन सोध्न पनि मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ पर्सनली होइन। किनभने जस्तो यो चलचित्रमा, यो परान चलचित्रलाई मैले कतिको आफ्नो आत्मसात लिएर चाहिँ प्राण दिन, एउटा क्यारेक्टरलाई चाहिँ एउटा प्राण भर्न चाहिँ कतिको कोसिस गरेको छु, कतिको न्याय दिएको छु भन्ने कुरा नै मेन पोइन्ट हो जस्तो लाग्छ कि हरेक कलाकारको लागि। सो मैले परान चलचित्रको लागि आफूले सक्ने जति जति मैले सक्थेँ, त्यो चिसो ठाउँमा, धनकुटाको ठाउँमा वेदरले त्यतिकै डिस्टर्ब गरेको थियो होइन। अनि सिनियर आर्टिस्टहरूसँग काम गर्नलाई एक हिसाबले जस्तो निरुबुवा पनि बिरामी हुनुभयो, पूजा आमा पनि बिरामी हुनुभयो, त्यस्तो सिचुएसनमा चाहिँ हामीले आफूले आफूलाई चाहिँ त्यही सिचुएसनमा मिलाएर चाहिँ कतिको काम गर्न सक्यौँ र कतिको काम निकाल्न सक्यौँ भन्ने कुरा चाहिँ मेन हो जस्तो लाग्छ। अनि मैले परान चलचित्रलाई मैले जति पनि योभन्दा अघिल्लो चलचित्रमा मैले जति काम गरेको थिएँ त्योभन्दा अझै एउटा एक्सपिरियन्सको हिसाबले पनि अझै मैले केही बढी गर्न सक्छु कि दिन सक्छु भन्ने हिसाबले चाहिँ मैले त्यसरी काम गरेको छु। सो मैले आफ्नो 100% दिएको छु। अब लक्की अनलक्की भन्ने कुरा चाहिँ त्यो कुरा चाहिँ अडियन्सको हातको कुरा हो जस्तो लाग्छ कि मलाई। जस्तो योभन्दा अगाडि जति पनि चलचित्रहरू मेरो भन्दा पनि जति पनि फिल्म क्षेत्रमा जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूको चलचित्र हेर्न पनि अडियन्सहरू हलसम्म गइदिनु भयो भने सबैजना लक्की हो कि खासमा चाहिँ होइन। कलाकार भन्ने लक्की र अनलक्की हुन्छ जस्तो मलाई लाग्दैन। काम कतिको गर्छ, कतिको निखारता ल्याउँछ ल्याउँदैन, त्यो एउटा उसले गरिरहेको क्यारेक्टर एउटा पात्रलाई चाहिँ कतिको के भन्छ अरे न्याय दिन सक्छ सक्दैन भन्ने कलाकार चाहिँ हुन्छ होला। तर कलाकार लक्की र अनलक्की हुन्छ भन्ने चाहिँ म चाहिँ मान्दिनँ। सो मैले परान चलचित्रमा मेरो आफ्नो पात्र चाहिँ मैले एकदम राम्रो तरिकाले निभाएको छु, त्यो अडियन्सलाई फिल हुन्छ हेर्न जाने बेलामा। अनि मेरो एउटा पात्र, मेरो जुन पात्र मैले गरेको छु त्यो पात्रले योपालि पनि मलाई गाली खान्छ जस्तो लाग्छ होइन। तर गाली खाएर पनि मैले एउटा मेसेज चाहिँ दिएको छु, लास्टमा एउटा मेसेज दिएको छु, त्यो नै एउटा कलाकारको लागि चाहिँ ठुलो कुराहरू जस्तो लाग्छ।
कलाकारहरू विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीको परिप्रेक्ष्यमा हेर्नु चाहिँ दुई तरहले चलाइरहेको हुन्छ, कि त अभिनय राम्रो गरेर कि त स्टारडम गरेर। र कमै नायक व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ दुवै हिसाबले अगाडि बढ्नुपर्छ। जस्तै केकी अधिकारी उहाँको इक्जाम्पल, उहाँले आफैले स्टारडम पनि देख्नुभयो र राम्रो अभिनय गर्ने भनेर अझ उहाँको नाम चर्चामै हुन्छ, त्यही भएर पनि इन्डस्ट्रीमा आउनु हुन्छ।
हजुर।
त्यो ठाउँमा तपाईँ आफूलाई चाहिँ कसरी देखिरहनु भएको छ? अब अडियन्सले चाहिँ तपाईँलाई चाहिँ एज अ स्टार मानेर चाहिँ तपाईँलाई फिल्ममा हेर्न खोजिरहेको छ कि अभिनय राम्रो भएर हेर्न खोजिरहेको छ जस्तो लाग्छ?
यो क्वेसन पनि मसँग अलिक मिल्छ जस्तो लाग्दैन, किनभने अहिले भर्खर यो वर्ष यो कार्तिकमा अब 3 वर्ष हुन्छ होइन म इन्डस्ट्रीमा आएको। अनि फेरि कस्तो जस्तो यस्तो हुन्छ क्या, जस्तो मैले एउटा कुनै प्रोजेक्ट गर्दाखेरि त्यो प्रोजेक्ट मैले के भन्छ हिरो हिरोइन भएर, जस्तो मैले अहिले जति पनि चलचित्र गरेको छु मैले एउटा कलाकार भएर गरेको छु कि होइन। मैले एउटा हिरो हिरोइनवाला पात्र निभाएर मैले अहिलेसम्म चलचित्र गर्न पाएको छैन। त्यो हिरो हिरोइनवाला चलचित्र मैले गर्न पाएँ भने चाहिँ अब त्यो स्टारडम भन्ने के हो भन्ने कुरा मलाई थाहा हुन्छ होला। अहिलेसम्म चाहिँ मैले आफूले के कति काम गर्न सक्छु त्यति काम गरिरहेको छु। अनि मलाई प्रोजेक्टहरू पनि यसले चाहिँ यो पात्र चाहिँ जस्टिस गर्न सक्छ है भनेर त्यसरी नै मसँग प्रोजेक्टहरू आइपुग्छ होइन। सो यो स्टारडम अनि यो कुराहरू चाहिँ मलाई चाहिँ अलिक त्यस्तो राम्ररी थाहा छैन नै भनौँ।
के के जस्तै अब देशको जुन परिस्थिति अहिलेको टाइममा छ होइन, यो सिचुएसनमा चाहिँ फिल्महरूले चाहिँ अलिकति हुन्छ नि ड्रब्याक होला जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? अलिकति घाटा पर्छ जस्तो लाग्छ तपाईँलाई फिल्म इन्डस्ट्रीलाई?
म हिजो भर्खर मात्र काठमाडौँ आएको हो। ठ्याक्क महिना दिन अगाडि यता हामी सरी स्याङ्जामा थियौँ काजीको सुटिङको लागि। अनि त्यस बिचमा धेरै परिवर्तनहरू भए होइन। देशले नै एक किसिमले एउटा कोल्टे फेऱ्यो, यत्रो ठुलो क्रान्ति आँखै अगाडि साक्षात्कार हुने मौका पनि जुर्यो होइन। माइन्डसेट साँच्चीकै भन्नुपर्दा बिफोर एन्ड आफ्टरको फेजमा नै छ। म त्यो चलचित्रमा जाँदाखेरि जुन माइन्डसेट लिएर गएको थिएँ, अहिले म फर्किँदा बिल्कुल अर्कै अलि लस्ट भइरहने खालको, त्यो त्याग र समर्पणलाई घरिघरि अब अझै बिर्सिनु हुँदैन भन्ने खालको फेजमा दौडिरहेको। अनि हिजो भर्खर काठमाडौँ आइसकेपछि फेरि पनि एकपटक काठमाडौँलाई निहालेँ होइन। काठमाडौँले यति धेरै चिज देखेको छ नि होइन, काठमाडौँ स्वयंलाई हेर्दाखेरि अनि त्यो सबै विध्वंसहरू देखिराख्दाखेरि मनमा एक किसिमको उथलपुथल मचिरहेको छ कि। सो यो बिचमा मलाई आफैलाई एज अ अडियन्स तपाईँले सोध्नुहुन्छ कि तपाईँ नयाँ कुनै चलचित्र आउने बित्तिकै हेर्न जानुहुन्छ, म एज एन अडियन्स, म खालको अडियन्स चाहिँ म अलिकति टाइम दिन्छु होला, म टाइम लिने खालको मान्छे हो होइन। तर फेरि त्यति भन्दैमा सबैजना आफ्नो क्षेत्रमा अगाडि बढ्नुपर्छ, बढिरहनु पनि भएको छ, अलरेडी मुभ अन हुनैपर्ने खालको चिज हो नि त। त्यस कारणले गर्दा चलचित्र क्षेत्र पनि चलायमान हुन जरुरी छ, एन्टरटेनमेन्ट वर्ल्ड पनि अगाडि बढ्नुपर्छ। झन् यस्तो समयमा स्ट्रेसफुल सिचुएसनमा हाम्रो भूमिका अझै उच्च भएर आउँछ कि मान्छेलाई स्ट्रेस फ्री गराउनको लागि, एन्टरटेनमेन्ट भुल्याउनको लागि अथवा मेसेज दिनको लागि हाम्रो अझै पनि भूमिका हुने कारणले गर्दाखेरि त्यसरी पनि हेर्दाखेरि चाहिँ चल्नुपर्छ। कत्रो स्ट्रङ मेसेज बोकेका चलचित्रहरू फुलपातीबाट रिलिज हुँदैछन् होइन, एन्टरटेनमेन्ट दिने चलचित्रहरू पनि छन्, पारिवारिक रूपमा एउटा रेभोल्युसनको कुराहरू पनि लिएर आएका चलचित्रहरू होलान्, देशमा भइरहेको एन्टी करप्सनको कुराहरूलाई पनि उठाएका चलचित्रहरू आउँदैछन् भनिसके पछाडि हेर्न जरुरी छ। तर एज एन अडियन्स म आफै चाहिँ तयार भइसकेको स्थिति चाहिँ छैन, मलाई अलिकति केही समय लाग्छ। म हिजो भर्खर काठमाडौँ आएँ, धेरै चिज सिङ्क भइसकेको छैन क्या। सो डिपेन्ड गर्छ होला अडियन्स इच एन्ड एभ्री वानमा।
एउटा स्टेटस तपाईँले राख्नु भएको थियो, अब आजदेखि हामी प्रतिज्ञा लिएर घुस नलिने भनेर। तपाईँ आफै पनि स्टार भइसके पछाडि काहीँ न काहीँ हुन्छ नि धेरैजनासँग सम्बन्धहरू राम्रै भएन होला, त्यो कारणले गर्दा कहिले नेपोटिजमको सहारामा आफ्नो काम छिटो गराउने या फिर यस्तो कामहरूमा अग्रसर हुनुभएको छ कि छैन तपाईँ आफू सानै काम किन?
होइन, हामी जानी नजानी हामी हर कोहीलाई आफ्नो नजिककोलाई हेर्छौँ अथवा आफूले आफूलाई ऐनामा हेर्छौँ, आत्मसात गर्छौँ भने जानी नजानी हामी त्यो एउटा साइकलमा फँसेका छौँ। तपाईँ जुनसुकै क्षेत्रमा जानुहोस्, हरेक व्यक्तिसँग भेट्नु, त्यहाँ पावर प्ले हुन्छ, तपाईँलाई छिटै काम गराउन मनपर्छ। त्यस्तो बेलामा तपाईँले कसै न कसैको सहारा लिनुभएको होला होइन, अलिक कहिलेकाहीँ तपाईँको स्वास्थ्य स्थितिले तपाईँलाई साथ दिँदैन, त्यो बेला पनि पावर प्ले भइरहेको हुन्छ। कहिलेकाहीँ काम छिटो गराउनको लागि नचाही नचाहे पनि अलिकति हाई पेमेन्ट कतै पे गर्नुभएको होला। यो सबै बिचमा नि हामी सबैजना अड्केका थियौँ कि सायद त्यसकै बर्स्ट आउट पनि हो त्यो। हामीलाई त्यो मन परेको थिएन, तर हामी त्यो गर्नु परिरहेको बाध्यता बिच बाँचेका थियौँ नि त। त्यसकारण ती महान शहीदहरूले वीरगति प्राप्त गर्नुभयो। सो उहाँहरूको त्यो त्याग र समर्पणलाई पनि मध्यनजर राखेर मैले फिल गरेको र सबैजनाले फिल गर्नुपर्ने चिज भनेको कमसेकम हामी आफूलाई त सुधार्न सक्छौँ नि त। होल सिस्टम चेन्ज गर्नलाई हामीलाई गाह्रो होला। सो मैले चाहिँ आफूले आफूलाई शपथ लिएको छु कि म त्यसको चाहिँ अब चाहिँ भागीदार हुँदिनँ, म घुस लिने अथवा दिने कुनै पनि कार्यमा संलग्न नहुने भरमद्दुर कोसिस चाहिँ गर्नेछु भन्ने आफूलाई शपथ लिएको हो। त्यसै बिचमा एउटा त्यो भावनामा पनि एउटा बगिएको छ होइन, यत्रो चिज आँखा अगाडि देखिएको छ। सो त्यसको लागि पनि हामी सबैजना अलिकति बढी अब कन्सियस हुन चाहिँ जरुरी छ। फेरि अर्को कुनै जेनेरेसनले यो आहुति दिन नपरोस् भन्ने हो।
तपाईँले चाहिँ कहिले नातावादको सहारा लिनुभएको छ छैन?
मेरो त नाताको नै कोही नै हुनुहुँदैन कि, कस्तो तपाईँ मलाई उल्टो उल्टो क्वेसन, कस्तो नमिल्ने क्वेसन सोधिरहनु भएको छ अहिलेदेखि होइन। अब मेरो दूर दूरसम्म कोही पनि छैन क्या यो फिल्डमा होइन।
आफ्नो नाता हुनुपर्छ भन्ने पनि छैन कि म अञ्जना बराइली हो, मेरो यो काम हुनु पऱ्यो
पावर प्लेको कुरा।
त्यस्तो त्यो लेभलसम्म चाहिँ त्योसम्मको स्थान त मैले अहिलेसम्म अहिले बनाइसकेको नै छैन होइन।
थर्ड पर्सन थर्ड पार्टीहरू पनि हुन्छ नि।
जस्तो के के दिदीलाई तपाईँले कोही क्वेसन सोध्नुभयो, दिदीलाई सोधेको चाहिँ राइट हो कि। जस्तो मलाई त अहिलेसम्म त्यस्तो राम्ररी अञ्जना बराइली भनेर अडियन्स चाहिँ धेरै अडियन्स चाहिँ मलाई चिन्दा पनि चिन्नुहुन्न पहिलो कुरा होइन। अनि कुनै ठाउँमा गयो भने पनि आफैले कसैले चिन्नुहुन्छ, धेरै ठाउँमा त गएर मास्क खोलिँदा म चाहिँ कस्तो लाग्छ भन्दा नर्मली हिँड्दा चाहिँ बरु म मास्क खोलेरै हिँडिरहेको हुन्छु। यस्तो यस्तो ठाउँमा जानु पऱ्यो भने चाहिँ बरु म मास्क नै लगाउँछु कि। जस्तो म हस्पिटल गएँ भने पनि जस्तो डक्टरहरूले त चिन्नुहुन्छ नि, त्यहाँ पनि म मास्क नै लगाउँछु कि। नामले चिन्नु भयो भने चिन्नुभयो, नभए नचिने हुन्थ्यो जस्तो लाग्छ कि। किनभने हामी गएको छौँ भनेर हामीले गर्न खोजेन भने पनि जसले हामीलाई चिन्नुहुन्छ उहाँहरूले पनि त्यो कुरा गराउन खोज्नुहुन्छ क्या। जस्तो अब काहीँ गएर लाइनमा बसिरहेछौँ भने हामी आएको छ भनेर कसैले थाहा पाउनु भयो भने होइन तपाईँहरू भित्र आउनु न भन्नुहुन्छ क्या। अनि त्यसरी चाहिँ काम गराउन मन लाग्दैन कहिले पनि, किनभने त्यही लाइफ नै बाँचेर आएको हो नि त होइन। सो अहिले पनि नर्मल नै मान्छे हो, त्यही लाइफ नै बाँच्ने, किन त्यो ठुलो हुनु जरुरतै छैन। सो म चाहिँ कहिले पनि गरिनँ त्यो कामहरू होइन। म मैले एकचोटि अस्ति झापाको सुटमा चाहिँ म बिरामी भएको थिएँ, अनि त्यो टाइममा चाहिँ मैले गरेँ, त्यो टाइममा चाहिँ गरेँ भन्दा पनि मलाई त्यहीमै मैले एक्सपिरियन्स गरेँ हो कि उहाँहरूले आफै बोलाउनु हुँदो रहेछ भनेर। म मेरो जसमा बिरामी भएको थिएँ सुटमा, परिवर्तनको सुटमा जाने बेलामा, अनि पछि चाहिँ म फलोअपलाई जाने बेलामा चाहिँ जे होस् एकदम लाइन थियो कि, अनि डक्टरले थाहा पाएर चाहिँ होइन, डक्टरले अनि त्यहाँको हस्पिटलको मान्छेहरूले थाहा पाएर चाहिँ लाइनमा बस्न पर्दैन भनेर भन्नुभयो। त्यो दिन फेरि मेरो एकदम मलाई सुटमा चाहिँ चाँडो जानु परेको थियो, जस मसँग टाइम थिएन, अनि म गएँ। अनि म भित्र छिरिराख्दा पनि मैले त्यहाँ देखाएको छु कि बुढो बाबाआमाहरू होइन, मलाई यस्तो ब्याड फिल भयो। त्यो सधैँ मलाई त्यो ममा त्यो गिल्ट हुन्छ होला कि जहिले पनि। सो अहिले पनि मैले त्यही कुरा सम्झेँ, हामीले गर्न चाहेनौँ भने पनि त्यो अगाडिको मान्छेले पनि त्यो कुराहरू गराउनुहुन्छ। अब चाहिँ गरिँदैन, किनभने यत्रो चेन्जेस आइसक्यो होइन, देशले कतिको परिवारले कति एउटा दुखी माहौल झेलिसक्नुभयो। हामी पनि त्यही फेसमा छौँ अहिले। दिदीले भने जस्तै अहिले चलचित्र हेरिहाल्नेवाला सिचुएसन काहीँ पनि छैन होइन खासमा कन्डिसन, तर एउटा हाम्रो चलचित्र क्षेत्र, एउटा कलाकारिता क्षेत्र मात्र त्यस्तो क्षेत्र हो जसले चाहिँ आम दर्शकहरूलाई चाहिँ अहिलेको दुखी माहौलबाट चाहिँ बाहिर निकाल्नलाई चाहिँ एउटा पुस गर्छ, हेल्प गर्छ। त्यो भएको भएर पनि अडियन्सहरूले अहिलेको टाइममा चलचित्र हेर्नुपर्छ। अहिले दसैँको पनि माहौल मलाई लाग्दैन यहाँ तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ कसैलाई पनि दसैँ आएको जस्तो फिल भएको छ जस्तो भनेपछि चलचित्र हेर्न जाने भनेको चाहिँ एकदम परेको कुरा हो। तर त्यही नै हो, अब जति पनि सहिदहरू हुनुभयो उहाँहरूले गर्दाखेरि त्यो सधैँ एउटा इतिहास भन्ने कुरा चाहिँ एकचोटि मात्र लेखिन्छ अरे क्या, जुन इतिहास उहाँहरूले लेख्नुभयो उहाँहरूलाई हामी सधैँ सम्झिन्छौँ अनि सधैँ धन्यवाद दिन्छौँ। उहाँहरूले गर्दाखेरि जुन चेन्जेस आइरहेछ अहिले हाम्रै मम्मी बाबाहरू पनि के हजुरबाको एजमा पनि, सो त्यो कुराको लागि एकदम म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। यहाँबाट उहाँहरूको आत्माको चिर शान्तिको एकदम प्रार्थना गर्छु होइन। अनि त्यही नै हो, यति नै होला कुराहरू।
यमनजीलाई सोध्न मन लाग्यो मलाई, तपाईँ विशेष गरी अझ त्यो फ्यामिलीबाट बिलङ गर्नुहुन्छ जसले चाहिँ पहिल्यैदेखिबाट रिलको मार्फत चाहिँ हुन्छ नि देशकै लागि या देशको हककै लागि बोल्दै आउनु भएको छ होइन। म जोडिँदै जहिले पनि देशको हकको लागि, सोसाइटीको लागि, रेभोल्युसनकै कुराहरू गरिरहेको परिप्रेक्ष्य होइन। तपाईँले चाहिँ यो कुराहरूलाई कसरी निहालिराख्नु भएको थियो होइन? यो घटनाहरू भइरहँदाखेरि नेपालमा जुन यो दुःखद क्षण भयो होइन, त्यसलाई चाहिँ कसरी निहालिरहनु भएको थियो?
अब यस्तो हो, जस्तै देशमा एकदम व्यापक भ्रष्टाचार ले गरेर नै यो सबै कुराहरू निम्तेको भन्ने छ होइन। भ्रष्टाचार चाहिँ नि अब हामीले फेरि यो देख्यौँ पनि, भ्रष्टाचार भनेको पैसामा मात्र पनि भ्रष्टाचार हुँदैन जस्तो लाग्छ, आचरणमा पनि भ्रष्टाचार हुन्छ होइन। जसरी हामी जनताहरूले चाहिँ नि आचरणमा पनि हाम्रो भ्रष्टाचार छ क्या, डिसिप्लिनमा भ्रष्टाचार। जस्तै हामी भनौँ न, अब हामी गाडी चलाएर गएर आउँछौँ, मोटरसाइकल चलाएर गइरहेका हुन्छौँ, सबलाई जित्नु परेको छ, सबलाई अगाडि पुग्नु परेको छ होइन। अनि अगाडि पुग्दाखेरि पछाडिलाई जेसुकै होस् मतलब गरेको छैन। त्यसमा हामी जनताहरू पनि, हामी पनि भ्रष्टाचारी हौँ कि, हामीले पनि हामीलाई सम्झाउन, हामीलाई सुधार्न जरुरी छ जस्तो लाग्छ। यही हो मेरो कुरा।
यता उहाँलाई पनि सोधौँ न देशको विषयमा, किनभने विशेष गरी फिल्म क्षेत्रमा भइसके पछाडि या फिर कलाकारिता क्षेत्रमा भइसके पछाडि सायद धेरैजनाले देशको विषयलाई लिएर चाहिँ के सोच्नुहुन्छ भन्ने सायद चासो पनि रहन गएको भएर परानभन्दा अलिकति बाहिर आउट टपिक चाहिँ गएँ म जान चाहिँ होइन। तपाईँले चाहिँ कसरी निहालिरहनु भएको थियो यो कुराहरूलाई? विशेष गरी चलचित्र क्षेत्र चाहिँ जहिले पनि राजनीतिक विषयवस्तुलाई उठाइ नै रहेको हुन्छ, उठाइ पनि रहेको छ होइन। त यो परानमा चाहिँ हामीले त्यो देख्न सक्छौँ कि सक्दैनौँ, त्यो पनि अलिकति सुनाउन।
राजनीति अघि केकीजीले होला एकदमै मजाले भन्नुभएको थियो कि राजनीति नभएको क्षेत्र कहीँ पनि हुँदैन, घरभित्र पनि राजनीति हुन्छ, खालि त्यो कुन तरिकाले हुन्छ भन्ने कुराहरू हो होइन। त्यसले गर्दा डाइरेक्टली जिन्दाबाद र मुर्दाबादको नारा परानभित्र नदेखिए पनि देशको राजनीतिक परिवेशको कारणले चाहिँ समाजमा परेको असरलाई एकदमै डेप्थमा गहिरो ढङ्गले चाहिँ परानले बोल्छ होइन, त्यसमा दुई मतै छैन। परान हेरिसकेपछि आखिर किन यस्तो भइरहेछ भनेर मान्छेले एकछिन सोच्दाखेरि त त्यही नै हो नि त, देशको राजनीतिक परिस्थिति ले गर्दाखेरि चाहिँ के भइरहेछ, गाउँ समाज सहर सबैतिर चाहिँ के कुन खालको असर परिरहेछ, परिवारमा के असर परिरहेछ भन्ने कुरा परानले बोल्छ नै। र अस्ति जुन घटना भयो त्यो मलाई चाहिँ जस्तो मैले 46 सालदेखिका यी राजनीतिक परिवर्तनहरू अनुभव गर्दै आइरहँदा यो चाहिँ तीभन्दा पृथक र एउटा सपना, भयङ्कर डरलाग्दो सपना देखेर अनि झसाङ्ग बिउजिन्छ नि मान्छे, तर बिउजिँदा त्यो सपना रियल भइरहेको थियो क्या। म विशेष गरी बानेश्वर बसेँ होइन, बानेश्वरमा त्यो संसद भवन त्यसरी दन्दनी आगोले बलेको त्यो हाम्रो जेनेरेसनले कहिले कल्पना पनि गरेको थिएन होला। हामी एआई भिडियोहरू हेर्थ्यौँ होला होइन, अनि सपनामा देख्थ्यौँ होला, सपनामा पनि एकदम कम देखिन्थ्यो होला। त्यो त्यस्तो दृश्यहरू देख्दाखेरि त्यो सोच्न सक्ने काहीँ उ नै भएन क्या, के सोच्ने के गर्ने के भइरहेछ अब भन्ने खालको चाहिँ अवस्था आयो। र त्यो सायद यो मुभमेन्टको सुरुवात जसले गर्नुभएको थियो, विशेष गरी जेनजी पुस्ता होइन, उहाँहरूले पनि कल्पना गर्नुभएको थिएन होला सायद त्यो अवस्थासम्म आइपुग्छ भनेर उहाँले पनि आकलन गर्नुभएको थिएन। त्यो सिचुएसन त्यस्तो बन्दै बन्दै गएर एकदमै ब्रस्ट भयो होइन। अब हरेक नेगेटिभ पछि, हरेक विध्वंसपछि फेरि सिर्जना हामीले गर्नुपर्छ, फेरि नयाँ बिहानी सुरु हुन्छ, बिस्तारै हामी नर्मल लाइफमा फर्किनुपर्छ। 72 सालको महाभूकम्पपछि पनि अब त जिन्दगी सकियो होला जस्तो एक खालको फिल भएको थियो होइन। त्यसै गरी 62-63 को आन्दोलनमा पनि त्यस्तै फिल भएको थियो। 10 वर्ष जनयुद्ध माओवादी कालमा पनि त झन् अझ चलचित्र क्षेत्रमा कस्तो सङ्कट लागेको थियो होइन, बाहिर हिँड्न पनि कति असुरक्षित हुन्थ्यो भने त्यस पछाडि त्यो परिवर्तनपछि हामीले बिस्तारै आफूलाई नर्मल बनाउँदै लानुपर्छ। सबैले आफ्नो ठाउँबाट चाहिँ अब नयाँ आशाका साथ नयाँ बिहानी छाएको छ, अझै धेरै राम्रा कामहरू हुन्छन् र कुनै पनि पुस्ताले त्यस्तो विध्वंस गर्ने अवस्था सिर्जना नहोस्। अब यो एउटा विध्वंस यस्तो थियो किनभने यो सार्वजनिक सम्पत्ति मात्रै होइन होइन, जहाँ हामी सिंहदरबारको कुरा गर्छौँ, जहाँ सर्वोच्च अदालतको कुरा गर्छौँ, जहाँ राष्ट्रपति भवनको कुरा गर्छौँ, यो त साँच्चै भन्ने हो भने यो कल्पनाभन्दा बाहिर, त्यहाँ आग लागि आगो लगाउने भने कल्पनाभन्दा बाहिरको कुरा हो नि त, त्यस्तो भइसकेको छ। अब यहाँभन्दा ठुलो एउटा चाहिँ केही पनि हुनेवाला छैन र अब कुनै पनि समयमा, कुनै पनि कालखण्डमा, कुनै पनि जेनेरेसनले, अब यस पछाडिको अल्फा जेनेरेसन होस् अथवा कुनै पनि जेनेरेसनले फेरि त्यो खालको चाहिँ आन्दोलन गर्नु नपरोस्। त्यसको लागि के हो त भन्दा हामी सबै सुध्रिनु जरुरी छ। मबाट सुरु गरौँ। त्यो अघि केकीजीले भन्नुभयो म भ्रष्टाचार गर्दिनँ, म कसैलाई पनि त्यसरी चाहिँ घुस दिन्न, म मेरो परिवारलाई पनि चाहिँ के अरे डिसिप्लिन बनाउँछु भन्ने आफूले म भन्ने सुरु गर्यो भने हरेक नेपाली सचेत भयो भने अब त्यो आन्दोलनको जरुरी छैन। त्यसकारण हामी सबै आफ्नो ठाउँबाट अब उठ्नुपर्छ, नर्मल लाइफमा फर्किनुपर्छ, सिनेमा हलहरू फेरि खचाखच भरिनुपर्छ, सिनेमामा काहीँ न काहीँ केही न केही सन्देशहरू लिएर आएको हुन्छ, मनोरञ्जन सँगसँगै सन्देशहरू लिएको हुन्छ, समाज बोलिरहेको हुन्छ त्यसले। त्यसकारण सबै नर्मल भएर चाहिँ हलसँग जानुपर्छ जस्तो लाग्छ।
Thank you so much सबैजनालाई। जाँदा जाँदै चाहिँ सबैजनाले दसैँको शुभकामना सहित परानको बारेमा अलिकति दर्शक।
नमस्कार, विजयादशमी, शुभ दीपावली, त्यसै गरी छैठ पर्व 2082 को हार्दिक मङ्गलमय शुभकामना भन्दै तपाईँहरू दसैँ मनाउनुहोस्, तिहार मनाउनुहोस्, यति धेरै चलचित्रहरू लागिरहेछन्, चलचित्रमा पनि दसैँ ल्याउनुहोस् अनि सबै सकेर छैठ पनि मनाउनुहोस्। छैठ मनाइसकेपछि शान्त वातावरणमा चलचित्र घरमा गएर कार्तिक 14 गते सपरिवार गएर परान हेरिदिनु होला।
2082 सालको बडा दसैँ, दीपावली तथा छठको संसारभर छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई यहाँ जति पनि मिडियाहरू हुनुहुन्छ यहाँहरूकै तर्फबाट शुभकामना अर्पण गर्न चाहन्छु। देशले चाहेको जस्तो, हामीले मनले चाहेको जस्तो खालको समाज निर्माण होस्, फेरि हर्षोल्लास आओस्, फेरि एउटा नयाँ ऊर्जा लिएर काम गर्न सक्ने खालको वातावरण र सोचमा पनि परिवर्तन आउने खालको समाजको साक्षी हुन पाऊँ, यही शुभकामना सम्पूर्णलाई पनि दिन चाहन्छु। Thank you. परान छँदैछ।
भन्ने आएन जस्तो कि। 2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको हामीलाई यहाँ मिडिया मार्फत जतिजना पनि हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि अहिले देशमा चाहिँ जति पनि परिवर्तनहरू आयो त्यो परिवर्तन हामी आफैले आफूबाट स्टार्ट गरेर अब नयाँ केही गर्नुपर्छ हामीले। र जति पनि रोकिएका क्षेत्रहरू, कामहरू आफ्नो छ, सबैजना फर्किनु भयो। सो चलचित्र क्षेत्र पनि चलायमान बनाउनुपर्छ। भोलिबाट पनि चलचित्रहरू, फुलपातीबाट चलचित्रहरू लागिरहेछ। हाम्रो माइतीघर अनि बलिदान अनि अर्को कुन हरिबहादुरको जुत्ता भोलिबाट लागिरहेछ। सबैजना दर्शकहरू जति पनि हुनुहुन्छ गएर चलचित्रहरू हेरिदिनुहोस् र हाम्रो चलचित्र परान कार्तिकको 14 गते 31 अक्टोबरबाट सिनेमाघरमा लाग्दैछ र हाम्रो चलचित्र पनि हेर्न आइदिनु होला र एकदम धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
म गीतबाटै शुभकामना दिन्छु। यो गीत मैले बनाएको गीत हो एउटा। रातो टिका निधारैमा पहेँलो जमरा कानैमा, रातो टिका निधारैमा पहेँलो जमरा कानैमा, चहल पहल रमझम टिका थाप्न जानैमा, टिका थाप्न जानैमा, टिका थाप्न जानैमा, टिका थाप्न जानैमा। शुभकामना सबैलाई।